ओ साथीहरू के छ हौ? लु पोर्चुगलमा फेरि अर्को एउटा चाहिँ घटना घटेछ है त। त्यो घटना चाहिँ अब दुर्घटना चाहिँ भइसकेको छ छैन थाहा छैन, तर मान्छे हराउनु भयो एकजना। एकजना मान्छे अब विभिन्न बाटो भएर कता कताबाट चाहिँ अब पोर्चुगलमा चाहिँ धन कमाउने सपना बोकेर आउनुभएको साथी एकजना चाहिँ हराउनु भएको छ। जनवरी 14 तारिकदेखि हराउनु भएको छ। उहाँको घर चाहिँ काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक घर भइकन पनि उहाँ चाहिँ बस्न चाहिँ ललितपुर बस्ने हो होइन। अब पोर्चुगल आउनुभएको छ, मलाई पनि एक्चुली कति भयो थाहा भएन होइन। तर उहाँ पोर्चुगलको मदैरा भन्ने सहरमा बस्नुहुन्थ्यो। केही दिन अगाडि उहाँ लडेर चाहिँ सामान्य चोट लागेर टाउकोमा होइन, टाउकोमा चोट लागेर हस्पिटल पनि जानुभएको रहेछ। हस्पिटल गएर आएपछि उहाँ चाहिँ जनवरी 14 तारिक है, जनवरी 14 तारिक घरबाट सुट्ट निस्किनु भएछ कि। जनवरी 16 तारिक घरबाट, 14 तारिक घरबाट सुटुक्क निस्किनु भयो, आजसम्म सम्पर्कमा हुनुहुन्न। आज भनेको फरवरीको 2 तारिक, मैले यो भिडियो बनाउँदासम्म उहाँ चाहिँ सम्पर्कमा हुनुहुन्न है। अब यस्तो छ हेर्नुहोस् यहाँ मान्छे, अब उहाँको कुनै अरू विशेष कारणले हो कि के कारणले हो थाहा छैन, सम्पर्कविहीन हुनुहुन्छ होइन। अब उहाँको घर परिवार सबैजना चिन्तित हुनुहुन्छ। म यहाँ तपाईँलाई परिचयको लागि फोटो पनि हालिदिन्छु होइन। मैले टिकटकमा पनि हालेको छु, मेरो फेसबुक पेजहरूमा पनि हालेको छु होइन। अहिलेसम्म सम्पर्कमा आएको छैन। उहाँको आफन्तले चाहिँ ल यति गरिदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो, तपाईँले भिडियो बनाइदियो भनेदेखि चाहिँ कहीँ कतैबाट सम्पर्कमा आउँछ कि भन्ने भएर मैले चाहिँ भिडियो हालिदिएको छु। तपाईँहरू पनि पोर्चुगलमा हुनुहुन्छ र पोर्चुगलबाटै मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने कहीँ कतै देख्नुभयो भने मलाई चाहिँ यहाँ इनबक्स गर्नुहोला, मेसेज गर्नुहोला, टेक्स्ट गर्नुहोला होइन। उहाँको परिवारलाई भनिदिनु। मेन भनेको उहाँको आमाले एकदम चिन्ता गर्नुभएको छ। आमा नेपालमा हुनुहुन्छ होइन, आमाले एकदम चिन्ता गर्नुभएको छ। अब छोरो परदेश गएको 2 रुपियाँ कमाउला, 2 सुख कमाउला भन्दा छोरो नै बेपत्ता भएछ होइन। त्यसकारण तपाईँहरू पनि आफ्नो छेउमा साथीहरू त्यस्तो अब भएको छ भने अलिक सचेत हुनुहोला होइन। उहाँको खास केही भएको होइन, 2-4 दिन अगाडि उहाँ लड्नु भएको रहेछ, लडेर टाउको फुटेको, हस्पिटल जानुभयो, टाउकोमा चोट लागेको रहेछ, उपचार गरेर घर आउनुभएको। घर आएपछिबाट उहाँ चाहिँ फुत्त जनवरी 14 तारिक फुत्त घरबाट निस्किनु भयो, कसैलाई केही नभनिकन। अब अहिले सम्पर्क छैन, न मोबाइल सम्पर्क छ, न कुनै सामाजिक सञ्जालमा सुन्छ, काहीँ कतै कसैले पत्ता नलागेपछि अब अहिले चाहिँ विभिन्न माध्यमबाट चाहिँ उहाँलाई खोजी कार्य भएको छ। यदि तपाईँहरूले पनि देख्नुभएको छ भने है त जानकारी गराइदिनु भन्नलाई मैले चाहिँ यो भिडियो बनाएको छु है। त्यसकारण तपाईँहरूले पनि सहयोग गरिदिनु होला है त। त्यति भन्दै अहिलेलाई बिदा भएँ है। धन्यवाद सब।